पिताजी नमस्कार है, नमस्कार।
नमस्कार। ओहो,
ल अनि के गर्न थाल्नुभयो हजुर अहिले?
यो अहिले यो गोदावरीलाई अलिकति घाँसले उ गर्यो, डस्यो।
हजुर।
घाँसले डस्यो हुनाले घाँस टिपिदिन लाग्यो।
ए, घाँस टिप्न लाउनु भयो?
हजुर।
अनि यो गोदावरी चाहिँ कहाँबाट ल्याउनु भयो हजुरले अहिले?
ए, यो पहिले नै यो मसँग भएको यो कोरियानम भेराइटीको गोदावरी हो यो।
कोरियन?
भनेपछि कोरियानम।
कोरियन। ए, कोरियानम।
कोरियानम।
हजुर।
यो गोदावरी चाहिँ सबैतिर पाइँदैन।
ए।
यो आएर म कहाँ आएको, मेरो हातमा परेको 7-8 वर्ष भयो। मै कहाँ म मात्रै फुलाउँछु यो।
अन्त फुलाउनु सक्दैन।
अन्त फुलाउन अरूले सकेका छैनन्।
अनुभव छैन अरूलाई।
छैन अरूलाई।
हजुरले चाहिँ अनुभव कहाँबाट पाउनुभयो यो फुल फुलाउने तरिका?
ए, यो त म त गोदावरी काम गरिरहेको, फुलको बिरुवामा काम गरिरहेको मैले झन्डै 20 वर्ष भयो। एरियामा एयरपोर्टमा पनि म ठेकदार थिएँ।
हजुर।
फुलको।
हजुर।
म वन विभागको कर्मचारी थिएँ पहिले।
हजुर।
वन विभागबाट छोडेको दिनमा नै एयरपोर्टले मलाई ठेकदार राख्यो।
हजुर।
र भनेर एयरपोर्टको वरिपरिको अहिलेको रुख रोपे पनि मैले नै हो।
हजुर।
इन्डियन एम्बेसीमा पनि म काम गरिसकेको छु।
हजुर।
अमेरिकन एम्बेसीमा पनि म काम गरिसकेको छु।
हजुर।
त्यसैले फुल बिरुवा सम्बन्धी मलाई धेरै ज्ञान भएको हुनाले म यहाँ आएर काम गरिरहेको।
ए, फुल बिरुवा सम्बन्धी हजुरको ज्ञान चाहिँ राम्रै रहेछ। धेरै ठाउँमा काम गरिसक्नु भएछ।
धेरै ठाउँ काम पनि गरिसकेको छु धेरै।
जागिर कति वर्ष खानुभयो पिताजी?
जागिर मैले 24 वर्ष खाएँ।
24 वर्ष खानुभयो।
24 वर्ष।
ए, अहिले
24 वर्ष वन विभागमा काम गरेँ।
हजुर।
अहिले पनि अलिकति अप्ठ्यारो पऱ्यो भने पनि वन विभागले, म जागिर छोडिसकेको छु, तैपनि जस्तो म एउटा तपाईँलाई मामुली सानो कुरा उ गरौँ, त्यो उसमा भएको लप्सी खेती।
कुन ठाउँमा पिताजी?
लप्सी र हाम्रो पूर्वको झापाको मास्टरको उसमा चाहिँ त्यहाँ लप्सी पाइँदैन त्यहाँ।
हजुर।
तैपनि अब म क्यानाडा गइरहने भएको हुनाले उनीहरूले लप्सीको ऊ चाहिँ हामीले हाम्रो देशबाट ल्याएको भन्छन्। त्यो नेपाली हो, त्यो उनीहरूको होइन।
हजुर।
त्यो काठमाडौँबाट नै उनीहरूले लिएर गएका हुन्।
हजुर हजुर।
वहीँ गएर क्यानाडामा धमाधम बिक्री गर्छन् तिनीहरूले।
ए, क्यानाडामा लप्सी उत्पादन गरिरहेछन्।
क्यानाडामा लप्सी उत्पादन होइन, लप्सीको अचार बिक्री गरिरहेका छन्।
ए, लप्सीको अचार चाहिँ जान्छ उता?
लप्सीको जान्छ अचार सब बनेर यताबाट उतै जान्छ। क्यानाडा, अमेरिका।
ए। हजुर चाहिँ अनि क्यानाडा जानुभएको छ?
क्यानाडामा त 3 चोटि गइसकेँ।
ओहो, को को हुनुहुन्छ उता?
मेरो छोराहरू 3 छन्। मेरो मामाको छोरा पनि त्यतै छ।
हजुर।
त्यसैले क्यानाडामा त म 3 चोटि गइसकेँ। कसैको बिहा पऱ्यो भने यसपालि पनि नातिनीको बिहा पर्ने सम्भावना छ।
ए। हजुर। जानुपर्छ।
मलाई जानुपर्छ।
ए, ल राम्रै छ। भनेपछि फुलखेती राम्रै गरिरहनु भएको छ हजुरले। अनि हजुरको शुभ नाम चाहिँ के भन्नुभयो हजुरले?
केदारनाथ पराजुली।
घर चाहिँ?
घर त मेरो अहिले हालचाल भक्तपुरकै इलाकाभित्र पर्छ।
पहिला जन्मस्थान चाहिँ कहाँ हो पिताजी?
जन्मस्थान त म पाल्पा तानसेन हो।
पाल्पा तानसेन।
पाल्पा तानसेनमा रुद्र शमशेर त्यहाँ छँदाखेरि मेरो बाजे त्यहाँ हुनुहुन्थ्यो। अनि म त्यहीँ जन्मेँ। त्यहीँ 9 वर्षसम्म हामी त्यहीँ बसेको। त्यसैले म पाल्पामा मेरा साथीहरू धेरै छन्।
पाल्पामा?
पाल्पामा।
ए, त्यहाँ पाल्पाको रानी दरबार भन्ने ठाउँतिरै हो?
रानी दरबार भनेको त रानी दरबारतिर होइन, पाल्पा त बजारैमा हो नि त, घर नै हो।
हजुर हजुर।
म चाहिँ पाल्पाको अहिले श्रीनगर डाँडाको वृक्षारोपण गरे पनि मैले नै हो। श्रीनगर डाँडा नाङ्गो थियो, बिल्कुल नाङ्गो। अहिले त्यहाँ सबै त्यो तलबाट।
ए।
मल लिएर गएर त्यो ढुङ्गाहरू काटेर सब त्यहाँ बनाएर अनि त्यसपछि बिरुवा रोपेको। अहिले राम्रो छ, सल्लाहको बोटहरू छ पाल्पामा।
पाल्पामा। हजुर हजुर, ए राम्रो काम गर्नुभएको छ हजुरले। भनेपछि हजुरले जागिर खाँदाखेरि कति ठाउँमा चाहिँ कतिवटा जिल्ला बस्नुभयो?
जागिर खाँदा म पाल्पामा बसेँ, यतै काठमाडौँतिरै बसेँ, चितवनमा बसेँ, झापामा बसेँ, नुवाकोटमा पनि बसेँ।
हजुर। नुवाकोटमा नि? ए नुवाकोटमा।
नुवाकोटमा त अहिले पनि बोट बिरुवा म त्यहाँ जाँदाखेरि यता मुनिपट्टिको यो बिजुलीको ऊ निकालेको ठाउँमा आँप रोपेकै मैले हो पहिले।
आँप? ओहो, त्यो
जङ्गली आँप रोपेको सबै त्यहाँ मैले रोपेको।
हजुरले?
अब अहिले सहरै बजार सहरै बजार सबै त मैले आँप रोपेको ठाउँमा त सबै बजारै बजार भइसक्यो, घरै घर भइसक्यो।
घरै घर भइसक्यो अनि? ए भनेपछि अहिले चाहिँ राम्रै छ हजुरको। अब यहाँ कुन ठाउँमा बस्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ अब यही देवीघाटमै आएँ, देवीघाटमै आश्रममा बस्छु।
हजुर
बुढाबुढी बस्ने ठाउँमा राम्रो छ।
हजुर। यहाँको वातावरण कस्तो छ त पिताजी आश्रमको?
आश्रमको वातावरण साह्रै राम्रो छ, साह्रै राम्रो छ।
साह्रै राम्रो छ है यो ठाउँ।
यहाँ बसेपछि पिर हुँदैन।
हजुर।
जुन मानिसको मनमा पिर हुँदैन त्यो मान्छेको आयु लामो हुन्छ, आयु लामो हुन्छ।
आयु लामो हुन्छ। हजुर हजुर।
अन्त घरमा बसिरहेर अब श्रीमती रुने, अब छोराहरूले रुने, बुवाले रुने, यी सब भइरह्यो भनेदेखि त त्यो मान्छेको आयु त्यसै घट्दै जान्छ, घट्दै जान्छ।
घट्दै जान्छ। हजुर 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 हजुर।
जसलाई पिर परेन त्यो मानिसको आयु धेरै लामो हुन्छ, धेरै लामो हुन्छ।
धेरै लामो हुन्छ। हजुर हजुर हजुर। भनेपछि यो देवीघाट चाहिँ धार्मिक स्थल पनि पर्यो।
देवीघाट त धेरै धार्मिक स्थल हो नि। अब हाम्रो पुरानो
नेपालको राजघाट भनिरहेछन् नि यसलाई त।
हो, पहिले अब उहाँ पनि बस्नुभएको यहीँ नै हो, यहीँ मरेर पनि यहीँ जानुभयो, जलाएको पनि ठाउँ यही नै हो।
कसलाई जलाए पिताजी?
हाम्रो राजा
पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहलाई यही ठाउँमा जलाएको हुनाले देवीघाट धेरै राम्रो हो।
हजुर हजुर हजुर।
पनि छ। अब माथि उसको शिवजीको ठाउँबाट आएको पानी पनि यहीँ बगेर आउने भएको हुनाले धेरै राम्रो।
गोसाइकुण्ड,
गोसाइकुण्ड
गोसाइकुण्डबाट बगेर आएको त्रिशुली नदी र यता सूर्यमती।
त्रिशुली हो, सूर्यमती यसैमा ऊ हो। त्यसकारण साह्रै राम्रो ठाउँ हो यो।
हजुर। ए अहिले फुल खेती राम्रो छ हजुरको। अहिले यहाँ चाहिँ सेतो गोदावरी नै रहेछ कि पहेँलो,
सेतो गोदावरी छ, सेतो गोदावरी छ, पहेँलो गोदावरी छ। यो
त्यो चाहिँ सुक्यो।
सुक्यो, सुकेपछि यसलाई काटिदिनुपर्छ, भाँचेर फालिदिनुपर्छ, राख्नु हुँदैन।
हजुर। त्यो बिरुवा बिउ काम लाग्दैन पिताजी?
बिउ यसको हुँदैन, यसको बिउ नै यसको बन्दैन।
बिउ नै बन्दैन। ए अर्कै बिरुवा किनेर ल्याउनुपर्छ नयाँ।
यसबाट फेरि अर्को यसको तल अर्को बोट आउँछ, त्यो बोटलाई आधा सालको लागि हामीले राख्नुपर्छ। यो बोट यो हो, यो आधा सालको लागि हुने बोट हो यो हो।
ए बोट आउँछ।
यसको बिउ चाहिँ झिकेर उ गर्ने होइन, यसको ऊ निकाल्ने।
ए
अब यो मङ्सिर पुससम्म फुल्ने हो, त्यसपछि यो सुकेर जान्छ, त्यसपछि यो आउँछ।
हजुर हजुर।
अब असर्फी जाडोमा फुल्ने चाहिँ यो हो असर्फी।
असर्फी जाडोमा फुल्छ त्यो।
जाडोमा अब एक महिनापछि यो फुल्छ।
ए अरू त राम्रै छ पिताजी। अब फुल खेती सहिले भएको छ हजुरलाई अहिले?
फुल्छ सहिलो छ, कामसाम गरेर पनि जुन बेला उसले आयो त्यही बेला यहाँ आयो, काम गरिरह्यो, बसिरह्यो।
हजुर
फुल बिरुवा पनि मसँग जङ्ग पर्छ, मलाई देखेर यिनीहरूलाई पनि चित्त बुझाएको छैन, ठिकै छ।
हजुर हजुर। खुसी छन् बिरुवाहरू पनि।
फुल पनि फेरि खुसी छन् नि यिनीहरू, कुन बेला के गर्नुपर्छ यिनीहरूलाई थाहा छ, मलाई थाहा छ।
हजुर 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 हजुर
त्यसकारण अब पिताजी आउँछन् र यहाँ यो काम गरिदिन्छन् भन्ने कुरामा यिनीहरू पनि विश्वस्त छन्।
हजुर।
अनि मैले पनि यिनीहरूको सेवा गरेर बसिरहेको छु।
हजुर।
राम्रै छ।
राम्रै छ। ल हस् पिताजी, हस्, हजुरसित सानो यसो अन्तर्वार्ता लिएँ मैले।
ठिक छ अब।
हजुर खुसी भएर बस्नु होला, राम्रोसँग बस्नु होला है।
गजब गजब छ यहाँ, मनमा पिर नपर्ने भएको हुनाले यहाँ आएर म बसेको हुँ।
हजुर।
मेरो छोराहरू क्यानाडामा छन्, क्यानाडामा बस भन्छन्, क्यानाडा कहाँ त्यहाँ बसिरहने।
हजुर।
त्यहाँ त दिनभरि काम गर्न पाइँदैन, काम यहाँ गर्न पाइन्छ।
हजुर।
त्यसकारण म यहीँ बसेको छु।
ए हजुर।
क्यानाडामा म तिनचोटि गएँ, बस्न मन लागेन।
मन लागेन।
मन लागेन।
ए हस् पिताजी, हस्, फेरि कुरा गर्दै गर्दै गरौँला।
ठिक छ।
हस् है त अहिले।